फागुन 13 गते स्वास्थ्य उपचारका लागि सिंगापुर पुगेका देउवा बिहिबार बिहान नेपाल फर्किए। विमानस्थलमा समर्थकको बाक्लो भिड थियो। पञ्चेबाजा बज्यो, सांस्कृतिक झाँकी देखाइयो, नाराबाजी भयो। प्रहरीको सुरक्षा घेराबीच देउवालाई चुनदेवी स्थित इतर समूहको सम्पर्क कार्यालय लगियो। दृश्य हेर्दा स्वागत भव्य थियो, तर यसको अर्थ त्यसभन्दा गहिरो छ। देउवा नेपाल फर्कन साथ काङ्ग्रेसभित्रको शक्ति सङ्घर्षले नयाँ चरण समातेको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएपछि देउवा पार्टीको औपचारिक नेतृत्वबाट बाहिरिएका छन्। तर समर्थकको भिडले उनको राजनीतिक प्रभाव अझै बाँकी रहेको देखाउने प्रयास गरेको छ। अझ महत्त्वपूर्ण कुरा, देउवाको पुनरागमन केवल पार्टीको झगडासँग जोडिएको छैन। उनीमाथि सम्पत्ति शुद्धीकरण अनुसन्धानको कानुनी दबाव पनि कायमै छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित उनको निवासमा आगजनी हुँदा जलेका नोटका टुक्रा भेटिएपछि सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भयो। तर त्यसपछि सर्वोच्च अदालतले सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दा हेर्ने अधिकार विशेष अदालतमा रहेको भन्दै पक्राउ पुर्जीको प्रक्रिया खारेज गरिदियो। देउवा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ प्रक्रिया अघि बढाउने प्रयास पनि सफल भएन। अब देउवा नेपालमै फर्किएपछि यो अनुसन्धान कुन दिशामा जान्छ भन्ने विषयले राजनीतिक वृत्त तताउने निश्चित छ। यही कारण देउवाको बिहिबारको भाषण पनि सामान्य थिएन। उनले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको बताए। चुनदेवीमा कार्यकर्तालाई सम्बोधन गर्दै आफूलाई दबाउन राजा ज्ञानेन्द्रले समेत नसकेको भन्दै अरूले के गर्न सक्छन् भन्ने शैलीमा कडा अभिव्यक्ति दिए। आफू विरुद्ध मुद्दामा दशकौं लामो राजनीतिक निष्ठामाथिको प्रहारका रूपमा प्रस्तुत गर्दै अदालतको सामना गर्न तयार रहेको सन्देश पनि दिए। उता देउवा फर्किएकै दिन सानेपामा काङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको थियो। सभापति गगन थापाले बैठक सुरु गर्दै देउवालाई स्वास्थ्य लाभको शुभकामना सहित स्वदेशमा स्वागत गरे। शब्दमा स्वागत थियो, तर राजनीतिक धरातलमा दुवै पक्ष आम्ने सामने छन्। देउवा पक्षले विशेष महाधिवेशनबाट बनेको नयाँ नेतृत्वको वैधानिकतामाथि प्रश्न उठाइरहेको छ। त्यसको बीच देउवा र डाक्टर शेखर कोइराला समूहले शुक्रबारदेखि राष्ट्रिय भेला आयोजना गरेको छ। सर्वोच्च अदालतले पुनरावलोकनका लागि बाटो खोलेपछि इतर समूह थप उत्साहित छ। त्यसैले यो भेला काङ्ग्रेसभित्र शक्ति प्रदर्शनको पहिलो ठूलो परीक्षा बन्ने देखिन्छ। अब देउवाका अगाडि तीनवटा मोर्चा देखिन्छन्। पहिलो, गगन थापा नेतृत्वको कार्यसमितिमाथि राजनीतिक चुनौती खडा गर्ने। दोस्रो, पार्टीभित्र आफ्नो समूहको सङ्गठनात्मक पकड बलियो बनाउने। तेस्रो, सम्पत्ति शुद्धीकरण सम्बन्धी अनुसन्धानलाई राजनीतिक प्रतिशोधका रूपमा प्रस्तुत गर्दै सडकदेखि पार्टीभित्रसम्म आफ्नो बचाउको वातावरण बनाउने। यसमा देउवा सफल हुन्छन् कि हुँदैनन् त्यो अलग कुरा हो, तर एउटा कुरा स्पष्ट छ, 5 महिना विदेश बसेर फर्किएका देउवा चुपचाप घर बस्न आएका भने होइनन्। विमानस्थलको भिड, चुनदेवीको भाषण र राष्ट्रिय भेलाको तयारीले उनी फेरि काङ्ग्रेसको शक्ति समीकरणमा सक्रिय हुन खोजिरहेको देखाउँछ। गगन थापा नेतृत्वको नयाँ काङ्ग्रेसले अब सङ्गठन मात्रै चलाएर पुग्ने अवस्था छैन। उसले देउवा पक्षको राजनीतिक चुनौती, कानुनी विवाद र पुरानो सङ्गठनात्मक पकड तिनै मोर्चा सम्हाल्नु पर्नेछ। देउवा पक्षले पनि केवल पुरानो विरासतको भरमा राजनीतिक फर्काउन खोजे त्यसको मूल्य चुकाउनुपर्छ। जेनजी आन्दोलनले पुरानो नेतृत्वलाई ठूलो धक्का दिएको थियो, तर देउवाको फर्काइले त्यो अध्याय अझै बन्द नभएको देखाएको छ। अब काङ्ग्रेसभित्रको असली भिडन्त सडकमा भन्दा सङ्गठन, अदालत र आगामी महाधिवेशनको मैदानमा देखिने सम्भावना बलियो बनेको छ।